हेलो, नमस्ते, नमस्कार यहाँहरू सबैजनालाई। फेरि धेरै दिनपछि एमआरयुकेसीमा म उपस्थित भइसकेको छु, उमेश कार्की मिस्टर युकेसी। सो आज चाहिँ हामी यहाँ काठमाडौँ कपनमा छौँ होइन। हामी चाहिँ आज केही घुमघाम गरौँ, फ्रेस हौँ भनेर म पनि केही दिनदेखि भिडियोहरू हालिरहेको थिइनँ। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झिरहेको छु, धेरै धेरै माया छ है। केही अब विशेष कारणवशले गर्दा भिडियोहरू हाल्न पाएको थिइनँ। यहाँहरूको माया, साथ, सपोर्ट रहिरहेको छ र रहिरहनेछ भन्ने आशा गर्दछु। सो अहिले चाहिँ हामी अब बाहिर जान लागेको छौँ। हाम्रो अनिस भाइ छ यहाँ, केटो होइन, अनिस भाइ, अनि यहाँ हाम्रो सुमन भाइ अनि जयराम किङ, हामी चारजना चाहिँ अब जाँदैछौँ। जहाँ जाँदैछौँ त्यहीँ जाँदैछौँ, हेर्दै गर्नु होला, तपाईँहरूलाई त्यहीँ गएर देखाउनेछौँ होइन।
यो लाने हो र?
ओके, अब हामी चाहिँ यसमा जाँदैछौँ यहाँ स्कुटरमा। अनिस र म चाहिँ, अनिस भाइ र म चाहिँ दुई भाइ चाहिँ पर बाइकमा जाँदैछ केटाहरू चाहिँ होइन। ल जाने हो, चल्दिउँ, बस्नु होइन, बिस्तारो जाउँ है।
बस्नु न यहाँ। कुन बाटो जाने हो?
म त डर लाग्छ नि फेरि, मलाई चाहिँ डर लाग्छ है, अलि बिस्तारो चलाउँ केटा।
कुन बाटो जाने हो र?
नगएर सिधै त्यहाँनिर छ।
त्यही त, त्यो गेटबाट त सिधै उँभो।
सँगै हिँड्न त्यहाँ बाटो कन्फ्युज हुन्छ।
हामी अहिले चाहिँ ठ्याक्कै कहाँ पुग्यौँ? साप्रे के हो, साप्रे ढुङ्गा पुग्न लागिसक्यौँ होइन।
साप्रे ढुङ्गा।
अब यो बाटो हुँदै हामी गन्तव्य स्थल चाहिँ, पानी पनि पर्छ क्या हेर आज।
त्यस्तै लाग्यो।
ओहो केटाहरू पर्छ, पानी पर्ने भयो यार, बिजोग हुँदैन है।
हामीसँग त ऱ्याङ्कर छ। त्यो माथि पनि होटलै होला है, त्यो उतै कलरमा।
सबै रिसोर्टहरू जस्तो छ है, कस्तो दामी। हावा चलिरहेछ, एकदम शीतल भइरहेछ है साथीहरू।
केटाहरूले अस्तिको जस्तो बाइकबाट धुवा निकाल्छ है।
के भयो
शिवपुरीको गेट अरे,
सोधौँ न अनि,
कहाँबाट जाने सोधौँ न।
त्यो आर्मी दिदीलाई सोधेको थाहा छैन अरे, उयो त सोधौँ न।
उयो रोड चाहिँ हो जस्तो उयो यो
होइन होइन, ल्याउ म लान्छु।
कता हो त यार,
कता हो? यता हो,
कहाँ जाने, कताबाट रहेछ?
तलबाट।
ए हामी चाहिँ अलिकति माथि आएर नै बाटो भुलेर फेरि फर्किन लागेछौँ है।
उयो तलबाट अघि देखाएको थियो मैले। आइज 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 केटा आइज।
यता लगाउनु नि, कहाँ हिँड्नु?
यो बाटो चाहिँ हो जस्तो लाग्यो मलाई।
यहाँ बोट पनि रहेछ, यसो हेरौँ न। विद्यालय क्षेत्रबाट छ त। उयो तल्लो बोटमा के छ?
दाइ यो गुम्बा जाने बाटो यही हो।
जङ्गलभित्र प्रवेश गरियो है। अब कहाँ हो यहाँबाट? गयो त केटाहरू त मलाई छोडिराखेर यार। पानी परिरहेछ होइन, पुगियो। यहाँ चाहिँ निकै टपमा यो बुढा नीलकण्ठ भन्दा माथि यो भ्याली पुरै यस्तो देखिन्छ है। हेर्नुहोस् है, के हो पक्कै
पक्कै पनि आइपुग्यो बल्ल बल्ल होइन।
आइपुग्यो। ए झनै आँखाभित्र पसेँ। बुढा नीलकण्ठ गुम्बा आइपुगेका छौँ हामी चाहिँ होइन। कहाँ हिँडेको भनेको केटाहरूले यहाँसम्म रहेछ ल्याएको मलाई होइन। बन्द अरे, के भयो किन?
यहाँ आएपछि होइन, यहाँ आएपछि पो महागरी भोक लाग्छ है मलाई त।
आम्मा, यस्तो दामी देखिन्छ गुम्बा चाहिँ होइन।
के भएको?
गुम्बा चाहिँ यस्तो राम्रो छ। टिकटक बनाउनु हुँदैछ हाम्रो आदरणीय चेलीबेटी दिदीबहिनीहरूले। यस्तो त हेर्नुहोस् है, तल कालो है केटाहरू।
सिधै उकालो होइन। ए
बोसो जमिरहेको केटाहरूले त यहाँ त पायो भने साइकल चलाउँछ
यतिको त कोचोइको त अर्कै लाउँछ नि।
गर्दै आउँछ
आम्मामा काठमाडौँ
चिन्यो होला नि।
चिनिसकेँ।
खै त हर आमा
ऊ त्यो
ऊ
तपन गुम्बा हो।
होइन र?
यस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ पुरै भ्याली चाहिँ यहाँबाट हामीले निहाल्न अवलोकन गर्न सक्छौँ
तपन गुम्बाको त्यो रातो भन्दै जाउँ क्या टिकटक बनाउन मैले तल।
होइन। भ्याली चाहिँ
धेरै राम्रो छ।
बन्दै रहेछ त यो त है, होइन क्या बन्दै गरेको रहेछ भने। क्या दामी देखेको हौ। आमामा, म त हुरुक्कै भएँ नि, हुरुक्कै भएँ म। के छ पूजनीय गुरु चोगे ठिच्छेन ठिच्छेन रिनपोछे ज्यूको पुण्य स्मृतिमा निर्मित विजय चैत्य भनेको रहेछ होइन। यस्तो छ, दामी छ ठुलो गुम्बा चाहिँ। साथीहरू अगाडि गइरहेछ, हल्का सास पनि बढिरहेछ। यत्रो तलदेखि आउँदैछ उकालो भएर सिँढी सिँढी आउँदाखेरि है। यस्तो दामी देखिरहेछ है, हेर्नुहोस् पुरै दामी देखिरहेछ। आमा, म पनि फर्स्ट टाइम नै हो यो ठाउँमा आएको, पहिलोचोटि नै, योभन्दा पहिला आएको थिइनँ होइन है। ए सबै यतातिर घरै घर सबै, यो जङ्गल छेउछेउतिर पनि माथि माथितिर पनि घरै घर बनिरहेछ। अब पुरै रमाइलो छ। फोटोहरू खिच्ने हो? ए ल, अब फोटोसोटो खिच्ने रे केटाहरू, ल खिचौँ खिचेर मेरो नि एक यसो अनि यो त खिच न।
यहाँबाट उँधो क्या त्यहाँ। आहा, पक्कै पनि पक्कै पनि।
पक्कै पनि हामी चाहिँ अहिले गुम्बा आइसकेका छौँ र एकदम रमाइलो भइरहेको छ, देखिसक्नुभयो होइन। सो गर्मी पनि छ, हल्का शीतल पनि छ, चारैतिर जङ्गलको हावापानीले गर्दाखेरि यस्तै छ।
दुई शब्द यता ह्यारीजी।
के छ अनिसको भन्नु आज?
यो मलाई चाहिँ एकदम गाह्रो भइरहेको थियो होइन, घाँटी साँटी दुखेर त्यहाँदेखि केटाहरूले लिएर आएको छ।
खाना नि हिँड्यो।
खाना त अब केटाहरूले खाँदा त खुवाउने पनि त्यो तातो पानी मात्रै खुवाउने होला मलाई चाहिँ होइन।
अँ पक्कै पनि पक्कै
बोस चाहिँ यहाँ बोस
पक्कै पनि धेरै राम्रो छ यो
पनि स्पोन्सर छ राम्रो हुनुहुन्छ।
हुनुहुन्छ।
ठाउँ।
म चाहिँ यसो
तपाईँहरू यो ठाउँमा आउन चाहनुहुन्छ, आउनु है त, आउनु है त। यो बुढानीलकण्ठ गुम्बा।
गुम्बा यस्तो छ त्यो देखाउन हो।
दामी बनाएको छ हौ।
ल रारीहरू यता हेर।
म यस्तो गर्छु ऱ्याली मेरो खिचिदिएँ ल।
अब हामी चाहिँ लगभग यसो घुमेर
कसैले त मुखै छाड्छ क्या।
फोटोसोटो एक दुई तास खिच्यौँ होइन, एक दुई तास यसो हानेर चाहिँ फेरि अब फर्किसकेका छौँ।
त बोल्ने होइन, म त क्यामराम्यान हो नि फेरि। ओ त्यो नराम्रो क्यामेराबाट चाहिँ किन खिचेको है?
उसलाई जसरी पनि भाइरल हुनु छ अरे।
भरे सारिदिन्छु त नि।
सुमन चाहिँ यहाँ सुन न, तलै गएर बस्छ नि, हामी तिनजना आउँछ खिच न।
अह पक्कै पनि। भ्रमण कस्तो भयो जयरामजीलाई?
उताबाट पछाडिबाट हान त पछाडिबाट। ओ गुड, ठिक छ। आओ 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 केटा, आओ पछि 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 आओ, चक्लेट खाना पाउँछौ। पीछे पीछे आता है त चक्लेट खाना
दादाको स्वर त
यात्रा एकदम यात्रा रमाइलो भयो दादा, होइन?
पाता है।
पक्कै पनि
दादाको स्वर त पहाडमा ठोकेर नि फर्क्यो त यार। कति भारी स्वर, राजेश हमालको भन्दा भारी स्वर रहेछ यार।
राईसँग हे गर्दाखेरि के अरे उयो तर्से जस्तो फेरि अनि धमला तर्से जस्तो।
मलाई
अनि
धेरै रमाइलो भयो होइन दादा?
त्यहाँ जाउँ न, खुल्दैछ क्या ऊ।
अघि मचिरहेको थियो कोही कोही।
अघि मत्तिरहेको थियो कि त्यही भएर चाहिँ झन्
त्यो त्यहीँको मान्छे चेक गर्नु भएर क्या लाग्छ।
होइन क्या। त नजा बरु म एक्लै जान्छु।
कहिले बनाइछ ए रारी?
बन्द होला यो।
गाडी म यस्तो।
डी होइन क्या, री के री।
गयो।
ए अनिस मेरो भाइ, त्यसो नबोल न यार।
ए अनिस मेरो भाइ हरिबहादुर रिठी।
अँ पक्कै पनि नआएको धेरै भइसकेछ म।
नआएको म त 21 वर्ष भयो झन्। यहाँ नआएको 21 वर्ष भयो, किनभने जन्मेदेखि आएको छैन नि त।
ठिक ठिक। अब यहाँ चाहिँ यसो पानी खाने कुरो भइरहेछ होइन। पानी किन्यो केटा हो? खै मलाई नै पाहुना एक गोटी कि त।
काँक्रो हान्ने हो।
काँक्रो नखाऊ, पानी चाहिँ खाउँ।
अर्को नै हो।
वाटर।
भेटिदिनु।
जानु
अझै एउटा एकछिन।
अर्को
पानी खाउ न केटा हो।
जानु उता
अलिक तातै रहन्छ पानी।
पानी खाउन यहाँ ठिकै रहेछ।
शीतल छ यहाँ चाहिँ। दामी भ्यू अवलोकन गर्दै चिसो पानी खानुको मजा कस्तो छ सुमन भाइ? कस्तो लाग्यो आज घुमघाम?
पानी त नि जाँदो रहेछ नि।
आज घुमघाम कस्तो लाग्यो त केटाहरूलाई?
गजब लाग्यो।
110 रुपियाँ दिनु भयो।
मिठो बसेर यो ल।
भैँसीको बेरेने के हेर्ने।
ठुलो गाउँ भन्दो रहेछ होइन यहाँलाई? ठुलो गाउँ यो गुम्बाको नाम भन त।
मगै गो गो मगै गो जामा
ठुलो गाउँ के अरे यसको?
भैँसीको बेरेने के हेरेने, ए भैँसीको बेरेने के हेरेने,
गुम्बा घुमाको
अँ
सुँगुरको पाठा घरमै छ, तिमी भन्दा राम्री त घरमै छ, तिमी भन्दा राम्री त घरमै छ।
ठिक छ। मिठो गीत गाए, मिठो गीत गाए।
लसो बाख्राले काने झिँगाने है, चाहिँदैन रालेर सिँगाने,
हँसायो।
भोलिलाई होइन पल्लीलाई मन पऱ्यो बिच्चाको डल्लीलाई।
कहाँबाट सिक्यो यार केटोले यस्तो गीत चाहिँ? कोर्स लिएको हो पहिले?
सुन्छ नि यहाँनिर गीत होइन?
जामाचो गुम्बा घुमेर, जामाचो गुम्बा घुमेर,
कता हाम्रो सामान? ए
औकात देखाउनु न दादा।
अब हामी लाग्यो होइन।
दादाले भिडियो खिचेर, दादाले भिडियो खिचेर,
कहाँ जाने अब? कहाँ जाने?
कति बज्यो?
अनिसले लेन मिचेर, ए ट्राफिकले चिठा काटेछ लासो।
ल दुई भाइ, हामी दुई भाइ त धीरे धीरे बिस्तारो केटा।
धीरे धीरे चलो। दादा यसो स्ट्यान्डमा बस्नु फेरि केही भयो भने झरिहाल्नु।
तिनीहरू सेलेरीमा राखेको हुन्छ हो?
हजुर
सेलेरी दिएर राखेको हुन्छ कि तिनीहरू त?
कति घन्टाको? एक घन्टाको 30 रुपियाँ।
घन्टाको 20 दिने हो?
2 घन्टा भयो यहाँ।
हजुर
हो। ए
दोस्त
भेटाउन भाइ घुम्न जाऊ न माथितिर, रमाइलो रहेछ।
ओह्रालो है, सिधै ओह्रालो छ त हौ।
ओह्रालो त फेरि
यता पो शीतल, माथि त गर्मी रहेछ टपमा त यार।
भनेको त्यहाँनिर फेरि हावा नचल्दो रहेछ हौ।
त्यही त भने यता यस्तो शीतल आयो फेरि
यो बिचमा यो शीतल छ, फेरि तल ठ्याक्कै मेन हाइवे रोड निस्क्यो फेरि गर्मी
गर्मी। यस्तो बाख्रा हेर्नु हुँदैछ आमाहरू आन्टीहरू है, पुरै खसी बाख्रा पालन रहेछ।
गाउँमा जस्तै।
मट्काको के? मट्का के भनेको? के भनेको?
ए त्यो कुल्फी एउटा सोधौँ नि त, यो कुल्फी मिठो हुने बन्द हो।
बन्द रहेछ हौ, बन्द रहेछ। ल उतापट्टि हेर त, यस्तो माथितिर पुरै जङ्गल छ। यहाँ यस्तो दामी घरहरू बनाएको छ है। गुम्बा रहेछ यो पारि पनि, मिठो खाले गुम्बा रहेछ, राम्रो खालको मिठो खालको भने आइसक्यो क्या हो। कुल्फी खाने रे केटाहरू, कुल्फी खान बसेको। मड्का कुल्फी, मटका कुल्फी
दुईजना छ नि त अनि।
रस कुल्फी।
ल यही खानु।
अँ बाँडीचुडी खाउँ न।
मटका भनेको त ऊ पो छ त अनि।
यस्तो नि मटका यहाँ छ, गिलास लामो हुँदो रहेछ क्या।
ए प्लास्टिकको गिलासमा पनि छ त अनि।
100 होइन, कति भन्नुभयो? ल दुईवटा मात्रै।
ए भित्र त गिलासै हुँदो रहेछ होइन?
त्यो मर्का फेरि यहीँ राख्ने हो,
मिठो छ? खै म चाखेर हेरौँ न,
एकछिन यहाँ नयाँ
यस्तो गर्ने हो क्या।
आइसक्यो अनि
तिम्रो आयो
म चाख्छु एक लट है। कुल्फी मटका, मटका चाहिँ यस्तो खै मटका।
रैथानेको भात खाएर यत्रो भयो त अन्त। बस
खानु नि, म त खाँदैन।
ए यसको त घाँटी दुखेको छ है।
के छ कुकुर मेरो भाइ,
नखाने त।
म त घाँटी दुख्यो।
मिठो रहेछ कुल्फी।
खुब चलेको छ क्या आजकल यो।
कपाल झरेको बाबु।
खै गिलास
बाबु भनेको नानी पो रहेछ।
मिठो।
नदेखेको भए त ओ आइज है।
केटा बुढा नीलकण्ठ मन्दिर, बुढा नीलकण्ठ मन्दिर
उताबाट गयो तिमीले एउटा जोक सुने हौ,
के जोक हो?
झन् बिहानै उठेर मन्दिर गएको भगवान्लाई पूजा गर्न, भगवान् त सुतिरहेको रहेछ। यही हो क्या।
बुढा नीलकण्ठ मन्दिर आइसकेको छौँ हामी चाहिँ अहिले यहाँनिर माथि पुगेर पनि होइन। अब एक राउन्ड यसो हल्का घुम्छौँ अनि त्यसपछि चाहिँ फर्किने कार्यक्रम छ है। हेर्दै गर्नुहोस् न है। भित्र पो रहेछ नि मन्दिर चाहिँ, हामी वरिपरि घुम्दैछौँ। भित्र चाहिँ अब अहिले सायद नगइयो होला कि।
मैले बनाएको चाहिँ यस्तै हो। केटा हो।
है जमे छ। ल ल जय होस् जय होस्।
के अनुहार त मिल्छ त।
हनुमान हनुमान पुर्खा अन्त मिलिहाल्छ नि। पुर्खा अन्त पुर्खा।
परेवाहरू यहाँ देख्न सकिन्छ, टनक्कै चढ्दै हुनुहुन्छ परेवाजीहरू है। हामी अब यसो एक राउन्ड लाएर दर्शन गरेर घुमिसकेको छौँ। घुमिहाल्यो, दर्शन गरिहाल्यो।
अहिले
जमे छ
त्यत्रो तल रिक्वेस्ट गरिरहेको थिएँ, यहाँ आइयो है तल।
कहाँ?
50 हुन्छ कि 60
गरिन्छ
45 बजे।
पुर्खालाई सोध्नुपर्छ होला अघिको पुर्खालाई।
पुर्खा
अमेरिकामा
हिजो होला होइन
यो चाहिँ उता दिनु, त्यो चाहिँ यता दिनु।
पासपोर्ट ठुलो सानो
जयराम लस्सी आयो त हौ।
जयराम भट्ट,
तर म चाहिँ मान्छे खतरा हो क्या, साँच्चै भन्नुपर्दा त।
साँच्चै खतरा हो।
जयराम भट्ट।
गर्मीमा त अनि कफी हानिदिन्छ,
गर्मीमा कफी है, अचम्मै भन्ने यो त।
अँ पक्कै पनि, पक्कै पनि गुलियो रहेछ। कस्तो लाइट रोस्ट रहेछ, सेतो छ कफी त।
पानी धेरै भएछ।
ओके,
अँ यो त ठ्याक्कै लस्सी जस्तै रहेछ त।
ठ्याक्कै लस्सी जस्तै हो दादा।
दामी, एकदम मिठो छ यार।
यस्तो लस्सी, चिसो लस्सी खाँदै
चिसो गर्मीमा
यताको भ्यू
यसो यताको भ्यू हेर्दै खान एकदम बवाल छ है ठाउँ चाहिँ है।
किमा नुडल्स है होइन।
खिमा नुडल्स बजाउँदैछ केटोले।
प्रत्यक्ष हेर्न सक्नुहुन्छ भैँसीले नल खाएको।
के भन्ने सोचिहाल्नु न, भनिहाल्नु।
आज चाहिँ बुढा नीलकण्ठ मन्दिरमा आएर एकजना केटोलाई चाहिँ यो खुवाएर धर्म गरेको, बिचरा कोही छैन भन्छ। यसो मिलेन यार, जोकै भने त इमोसनल भयो, इमोसनल भयो यार है। हेर्नुहोस्, खाना पहिलोचोटि हो दादा,
अँ
यस्तो काठमाडौँमा मात्रै पाउँछ क्या यो, गाउँमा थुक्पा, यहाँ आएर किमा नुडल्स बोली फेरेको।
बोली फेरेको।
स्पेसल छ, नखाइकन सोधिदिएको क्या मैले। मिठो, कतिको मिठो?
ठिकै हो त।
ओ भैँसी ना तिम्रो मासु खाऊ।
त्यो सरले 4 बजे भेट्ने भनेको थियो,
कहिलेको
को सर?
स्कुलको छ।
उता उता
उता ऊ
यता खुवाइ फेरि मरद छ। अह पक्कै पनि, पक्कै पनि।
तिमी खाउ न।
हामी चाहिँ खाजासाजा खाएर पनि फर्किसकेका छौँ है। यहाँ बाइक छ पछाडि। अनि सो आजलाई लगभग भिडियो यति नै। हामी नेक्स्ट टाइम फेरि भेट्नेछौँ अर्को भिडियोमा। के कस्तो लाग्यो भिडियो अन्त्यमा गएर कमेन्ट समेन्ट गरिदिनु होला यसो। अनि साथ सहयोग साथ सपोर्ट माया पनि गरिदिनुहुन्छ भन्ने आशा गर्दछु है।
सहयोग दिएन
ओके ल लागौँ, अब हामी जाने भयौँ।
लागु है। अब आजलाई यति नै गरौँ है।
आजलाई यति नै गरौँ सबैजना है त।
एकछिन बाटोमा खस्दिनँ।
Okay, thank you so much video हेरेर साथ दिनुभयो सबैजनालाई।
Thank you for watching the video.
यस्तो नराम्रो अनुहार धैर्यसँग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, आभारी छु।
हजुरहरूको सहनशीलतालाई म सल्युट गर्छु।
यस्तो जस्तामा मुतेको जस्तो आवाज सुन्दा नि खुसी भएर हेर्नुभयो, सुन्नुभयो।
म कता यता?